विदेशमा चाहिँ एउटा किचन कोठा दिइन्छ जहाँ खाना बनाउने खाने हैन। यो चाहिँ र्याकहरू सामानहरू राख्ने। अब यहाँ पनि इनफ हुन्न क्या, अब 10 जना छौँ, 10 जनामा कहाँ हुन्छ हैन, पुरा फुल छ। त्यो भएर यहाँ भयो। यसलाई त चिन्नु भयो होला सबैले हैन। अनि यो चाहिँ हामी नुहाउने ठाउँ होइन। अब दसैँजना कोही तल नुहाउँछन्, तर म चाहिँ यहीँ नुहाउँछु हैन। यो नुहाउने भयो, यो दिसा पिसाब टोयलेट गर्ने एउटै टोयलेट दिएको छ। यस्तो गन्दा गल छ हैन। यो चाहिँ अब बुरुस मन्जल हैन, यो चाहिँ हटा हुन्छ, यसले पनि हैन, यो पनि हैन, यो अलग हुन्छ हैन। यो चाहिँ यहाँदेखि अलग हुन्छ, तर यसलाई यहाँ घुसाएर यतिमा, तर यो यस्तो बलियो हुन्छ हैन, यसमा दुईजना बसे पनि केही फरक पर्दैन कि यो भाँचिन्न, नत्र भने त तलको मान्छे त मरिहाल्छ नि, यो ब्याङ्गै भाँच्यो। हेलो साथीहरू, फेरि पनि स्वागत छ हैन एउटा नयाँ भिडियोमा। आज चाहिँ म मलेसियाको बारेमा भन्दैछु हैन। जति पनि मलेसिया आउनु भएको छ उहाँहरूलाई चाहिँ बस्नदेखि लिएर के के सुविधा दिइन्छ हैन। आजको भिडियो चाहिँ बस्ने हैन, होस्टेल कस्तो हुन्छ त, हामी बस्ने रुम कस्तो हुन्छ, अनि सुत्ने बेडहरू कस्तो हुन्छ, बेड हुन्छ हुन्न हैन, त्यो सम्पूर्ण जानकारी दिनेछु। पहिला प्रथम त यो भयो हैन, म बस्नेको क्या हैन, यो बाहिरको सिनहरू भयो हैन। हामी यहाँदेखि हामीलाई चाहिँ गाडीको सुविधा छैन, हामी हिँड्दै जानुपर्छ। यो भयो यो है, यो दुईटा घर हुन त एउटै हो, यता अरू रहन्छ हैन, यतातिर त अरू रहन्छ, तर हामी बस्ने चाहिँ यति हो हैन। तर अजिब छ क्या, एक वर्ष भइसक्यो तर अजिब छ यहाँ हैन। घर एउटै छ तर बिचमा यो पर्खालले गर्दा यताको यतापट्टि छ, हाम्रो उतापट्टि छ हैन। त्यो भएर आज म भन्ने छु तपाईहरुलाई सम्पूर्ण हैन, सब देखाउने छु कि प्रत्यक्ष हैन, के के सुविधा दिन्छ, के के दिएको छ हैन, त्यो सम्पूर्ण दिनेछु, देखाउने छु क्या हैन। अब सर्वप्रथम त यसैको कुरा गरौँ। यहाँ फालेको रहेछ, यो चाहिँ डस्टबिनमा फालिदिउँ, यो बोतल डस्टबिनमा फालिदिउँ हैन। यो अब घरको बाहिर यस्तो डस्टबिन हुन्छ कि विदेशतिर चाहिँ, यी जताकतै हुन्छ कि दुईटा। यो चाहिँ यहाँ चाहिँ दुईटा छैन, किनभने राख्ने ठाउँ स्पेस नभएर हो हैन। यो डस्टबिनमा फालेँ मैले, नत्र भने दुईटा हुन्छ। ऊ हेर्नु, त्यसको लागि उताको लागि एउटा हैन, यो घरको लागि एउटा हैन। हाम्रो चाहिँ दुईटै घरको लागि एउटा दिएको छ, स्पेस छैन नि त, ऊ त्यहाँ दिएको छ दुईटा। र हाम्रो म्यामाको बुटो पनि फाइनली भइसकेको छ, अब केही दिनमा खाने हुन्छ, पाक्छ। यो बुटो चाहिँ हुँदै भएन र हामीले यसलाई काटेर यस्तो अवस्थामा पारेको छौँ। यो पनि भइसक्यो, सानो थियो हैन। त साथीहरू हैन, साँझमा चुरोट खाने ठाउँ यो हो, सबै चुरोट सुरोट खाने बस्ने हैन, एलाउड हुँदैन कि भित्र कोठाहरूमा एलाउड हुँदैन। यो चाहिँ कपडा धोएर सुकाउने ठाउँ यस्तो हुन्छ क्या हाम विदेशतिर चाहिँ हैन, यस्तो दिएको हुन्छ। अनि यो चाहिँ साइकल भयो, यो चाहिँ बल साँझमा, यो चाहिँ फुटेको छ हैन, ड्यामेज भएर, त्यो भएर यो चाहिँ यो छैन, भित्र छ। यो चाहिँ जुत्ता चप्पल राख्ने, पहिला चाहिँ जुत्ता चप्पल राख्ने भित्र थियो क्या, भित्र कहाँनिर थियो भने यो कुनामा थियो। यो अहिले सुतिरहेको छ हैन, यो पनि बिमारी भएको छ क्या, बिमारी भएर काममा गएन। पहिला चाहिँ एउटा यतामुखी थियो, एउटा यतामुखी थियो। घरमा अब 10 जना बस्छौँ हामी चाहिँ यसमा हैन। यसैले खाना बनाउँछ यहाँ, यसले चाहिँ खाना बनाउने यो ठाउँ हो। र यहाँ लेखिएको छ चुरोटहरू कोही बाहिरको मान्छेहरू नआउने, यो राख्न पाउँदैन भनेर नियमहरू हैन, यसरी राखिदिएको छ। यदि यो भित्र केही खायो या थाहा पायो या त चेकिङ आयो बेला यो भेटियो भने एकदम ठुलो जरिमाना हुन्छ हैन। यहाँको 100-200 जरिमाना हाल्न सक्छ, त्यो भएर धेरै त्यो हुन्छ हैन, गाह्रो हुन्छ। र हेर्नु न यसरी राखेको छ। अब चामलहरू यसरी राख्नुपर्ने हुन्छ हैन, किचनमा ठाउँ छैन, त्यो भएर कोहीले यहाँ खाना पकाउँछ, कोहीले यहाँ हो खाना बनाउने, अनि यसरी राख्ने। यो चाहिँ फ्रिज भयो हैन। अब सबैले तरकारी थोरै थोरै राख्छौँ हामी यहाँ चाहिँ। अनि यो चाहिँ हाम्रो खाना खाने है, खाना खाने कोठा भयो। यो चाहिँ पहिला जुत्ता चप्पल राख्ने कोठा थियो, तर अहिले चाहिँ यो खाना खाने, हामीले जुत्ता चप्पल बाहिर राखिसकेका छौँ हैन। त्यो भएर यसलाई पनि एउटा बस्ने कोठा बनाएको हो। र यो भयो हाम्रो किचन हैन। विदेशमा चाहिँ एउटा किचन कोठा दिइन्छ जहाँ खाना बनाउने खाने हैन। यो चाहिँ र्याकहरू सामानहरू राख्ने। अब यहाँ पनि इनफ हुन्न क्या, अब 10 जना छौँ, 10 जनामा कहाँ हुन्छ हैन, पुरा फुल छ।
त्यो भएर यहाँ पनि देख्न सक्नुहुन्छ पुरै प्याक छ होइन, पुरै प्याक छ। यहाँ चाहिँ राइस कुकर भात सात पकाउने होइन, 1 2 3 4 चारवटा राइस कुकर यहाँ छ। अनि अरू यहाँ दुईटा छ, यहाँ तिनवटा छ, अझ एउटा सानोसँग यहाँ तिनवटा छ होइन। अनि यस्तोमा चाहिँ कपडा सुकाउने क्या, अब किनभने काम गरेर आउने हुन्छ होइन, अब कपडाहरू सुक्दैन, त्यो भएर यो चाहिँ भाँडा धुने यताउता। कि यहाँ चाहिँ खाना बनाउने दुईवटा ग्यास छ होइन, तिनवटा चुल्हा छ, यहाँ चाहिँ खाना बनाउने। र फेरि यहाँ आउँछ कपडा सपडा धुनलाई होइन। अब यहाँ चाहिँ कपडा सपडा धुने, टक्क कपडा धोएर यसरी सुकाइदिने होइन। अब ड्युटीमा गइ आउँछ, कति बेला पनि पानी पर्न सक्छ होइन, त्यो भएर भित्रै सुकाउने हुन्छ। यो चाहिँ के भन्छ कपडा सपडा धुने भयो होइन। यहाँ फेरि बल छ दुईवटा, यो चाहिँ नयाँ बल भयो, यो पनि नयाँ हो, बल खेल्नुपर्छ कहिले कसो चाहिँ। यो चाहिँ डस्टबिन होइन, अब पहिला चाहिँ डस्टबिन यहाँ थियो, अहिले चाहिँ यहाँ राखेको छौँ, किनभने यहाँ अलिकति चाँडो यो बिग्रिने के, किराहरू पर्ने भएर घामको किरणले सुक्छ नि त, पानी पदार्थहरू कुनै पनि सुक्छ भनेर। र यहाँ पनि चुरोट खाने एउटा ठाउँ छ, यो बाहेक बाहिर अन्त खान पाउँदैन होइन, यहाँ पनि पाउँछ एक ठाउँ। अनि बाहिर तपाईँलाई देखाइदिन्छु, बाहिर चाहिँ हाम्रो यस्तो छ होइन। यतातिर अब दुबो सुबो लगाएर हुने हो, तर यी हेर्नु टोटेको रुख यहाँ पनि हुँदो रहेछ कि, विदेशमा पनि टोटेको, ऊ त्यहाँ देख्न सक्नुहुन्छ, ऊ त्यहाँ होइन टोटेको छ। अनि यहाँ भयो, ए यसलाई त चिन्नु भयो होला सबैले होइन, केरा बुटोलाई। त हामी उप्रो जान्छौँ, अब उप्रो कस्तो छ त है, हामी बस्ने उप्रो कस्तो छ अब म देखाउने छु माथि होइन, हामी सुत्ने कस्तो छ, हामी बस्ने होइन। यो सिँढी भयो होइन, यो सिँढी भयो। यो चाहिँ हामी अब मुखसुख धुने, बिहानमा ब्रुस स्रुस गर्ने सबै होइन, यही हो होइन। अनि यो चाहिँ हामी नुहाउने ठाउँ होइन, अब दसैँजना कोही तल नुहाउँछन्, तर म चाहिँ यहीँ नुहाउँछु होइन। यो नुहाउने भयो, यो दिसा पिसाब टोइलेट गर्ने एउटै टोइलेट दिएको छ। अनि यो चाहिँ यिनीहरू बस्ने रुम हो, साथीहरू बस्ने होइन। यो चाहिँ एउटा दुईवटा तिनजना चारजना पाँचजना छजना, यहाँ चाहिँ छजना बस्ने गर्छन्। मेरो कोठामा चाहिँ हामी चारजना छौँ। मेरो कोठा चाहिँ यो रह्यो होइन, लाइट बालेको छैन, लाइट बालौँ पहिला। यहाँ चाहिँ दाइ सुत्नुहुन्छ, यो चाहिँ म सुत्छु होइन। यो भरे यो चाहिँ माथि चढ्ने भयो कि, टक्क यो चढेर माथि जाने होइन। अनि यहाँ पनि त्यही भयो, यहाँ पनि दुईजना हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ हामी कपडाहरू ड्रेसहरू राख्छौँ क्या, अब अन्त राख्ने हुन्न, कोहीले यहाँ राखिराख्नु भएको छ होइन। अब लकर दिएको हुन्छ फेरि, यो फेरि लकर हो सामानहरू कपडाहरू राख्न, तर अट्दैन धेरै, त्यो भएर थोरै राखेको छु मैले चाहिँ होइन। ए यति छ, यस्तो गन्दा गल छ होइन। यो चाहिँ अब बुरुस मन्जल होइन। यो चाहिँ आइफोन क्या होइन, मैले अस्ति भर्खरै किनेको थिएँ आइफोन होइन। यही मोबाइलले सुट भइरहेको छ यो भिडियो पनि। र एउटा फोन चाहिँ यहाँ चार्ज लगाएको छु मैले, एन्ड्रोइड फोन चाहिँ। हाम्रो लाइट बिग्रेको छ कि के छ होइन। यो कोठा चाहिँ एकदमै अँध्यारो छ कि, यहाँ पर्दा लगाएको छ होइन, गर्मी आउँछ भनेर, त्यो भएर अँध्यारो छ। एउटा लाइट यहाँ छ, सानो लाइट। अनि पङ्खा दिएको हुन्छ, यी पङ्खा टक्क होइन, पङ्खा दिएको हुन्छ। त साथीहरू होइन, विदेशमा सुविधा भनेको यति नै हुन्छ कि सबैलाई होइन, यति सुविधा हुनु पनि धेरै हो। तर हामीलाई गाडीको सुविधा छैन, अरू सम्पूर्ण सुविधाहरू छ होइन। र विदेशमा चाहिँ मलेसियामा चाहिँ जति पनि कम्पनीमा अब आउनुभएको हुन्छ जति पनि सबैलाई त्यही हो क्या। अनि यो पलङ भनेको पलङ हुन्छ कि विशेष त होइन, यसमा यसैले हटा हुन्छ कि चारै कुनामा हुन्छ होइन, यो यसैले हटा हुन्छ, यसले पनि होइन, यो पनि होइन, यो अलग हुन्छ होइन। यो चाहिँ यहाँदेखि अलग हुन्छ, तर यसलाई यहाँ घुसाएर यतिमा, तर यो यस्तो बलियो हुन्छ होइन, यसमा दुईजना बसे पनि केही फरक पर्दैन कि यो भाँचिन्न, नत्र भने त तलको मान्छे त मरिहाल्छ नि। यो ब्राङ्गै भाँचियो भने त तल होइन यस्तो हुन्छ, ब्राङ्गै गइहाल्छ नि होइन। अब चार्ज लगाउने त्यहाँ छ बनाएको छु मैले होइन, चार्ज लगाउने बस्ने यस्तै हो विदेशी होइन, लाइफ यस्तै हो। तर जे छ ठिक छ, राम्रो छ होइन।
ल साथीहरू, आजको भिडियोमा चाहिँ यति नै। विदेशमा के के सुविधा पाउँदो रहेछ भनेर सम्पूर्ण विदेशमा चाहिँ बस्नलाई कस्तो हुन्छ त घर भनेर देखिसक्नुभयो अनि के के सुविधा हुन्छ सम्पूर्ण थाहा पाइसक्नुभयो होला यो भिडियोले। भिडियो एकदमै लामो भयो त्यो भएर। ल हुन्छ त साथीहरू, आजको भिडियो चाहिँ यतिमै। हस् त, धन्यवाद।